सुरुमा आजको खास खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका उदीयमान नेताहरूमा पार्टी नेतृत्वको कार्यशैलीप्रति चरम निराशा पैदा भएको छ। जनताप्रतिको उत्तरदायित्व बिर्सेर सत्ता र कुर्सीकै लागि लुछाचुँडी गर्न थालेपछि पार्टी नेतृत्व तहमा रहेका नेताहरूसँग नयाँ पुस्ताका नेताहरूले चरम असन्तुष्टिसँगै निराशा प्रकट भएको बताएका हुन्। नेकपाकी नेत्री रामकुमारी झाँक्रीले सरकार र पार्टीले गतिलो काम गर्न नसकेपछि नेपालमा सामाजिक निराशाले डरलाग्दो रूप धारण गरिरहेको बताउनुभयो। राजनीतिमा लागेका आफूहरूले निराशावादी हुन नमिल्ने भए पनि सामाजिक निराशाले सीमा नागेपछि भने अत्यन्त चिन्ता थपिएको उहाँले बताउनुभयो।
सामाजिक निराशा त आम रूपमै छ। त्यसो भएर राजनीतिक कर्मी या हामी कोही पनि त्यसमा अछुतो छ भन्ने त मलाई लाग्दैन। तर अरू मान्छेभन्दा फरक राजनीतिक कर्मीको हिसाबले के हो भने हामीले अलिक परसम्म हेर्नुपर्छ। आशाहरू जहिले पनि जीवितै रहन्छन्। क्षितिज पारी पनि केही कुरा छ भन्ने कुरामा म विश्वास गर्छु। म निराशा हुनु र नहुनुले समाजको वास्तविकता त फेरि निराशातर्फ छ नि त।
नेकपाका अर्का युवा नेता ठाकुर गैरेलाई पनि पार्टी नेतृत्वले बाटो बिराइरहेको अनुभूति हुन थालेको छ। अपेक्षा अनुसार सरकार र पार्टीले काम गर्न नसकेपछि आफूहरूमा निराशा पैदा भएको उहाँले बताउनुभयो। तर नैराश्यतालाई पराजित गरी आशावादी भएर हिँड्नुको विकल्प भने नरहेको उहाँ बताउनुहुन्छ।
जुन निराशा पैदा भएको भनेर हामीले भनिराखेका छौँ, त्यो निराशालाई आशामा बदल्ने र जनस्तरबाट आएका ती जति पनि सुझाव, आलोचना, टिप्पणी, गुनासा जे छन् ती सबै सम्बोधन हुने गरी फेरि पनि यो सरकारलाई सफल सरकारको रूपमा अगाडि बढाउने, जनस्तरमा हामीले गरेका प्रतिबद्धताहरूलाई सम्पूर्ण रूपले सम्बोधन गर्ने, त्यसको कार्यान्वयन गर्ने र आगामी दिनमा अझ दृढतापूर्वक अगाडि बढ्नुको विकल्प छैन। निराश भएर, कुण्ठित भएर होइन कि आशावादी भएर, उत्साहित भएर समस्यालाई हल गर्दै, कमीलाई सच्याउँदै थप उपलब्धि हासिल गर्नको लागि अगाडि बढ्ने कुरा नै अहिलेको निम्ति सही कुरा हुन्छ।
कतै न कतै तपाईहरूमा पनि जुन खालको उत्साह हुनुपर्ने थियो त्यो ढङ्गको नैराश्यता पैदा भएको जस्तो भित्रभित्रै अनुभूति हुँदैन?
ठेस लाग्छ हिँड्दाखेरि, लडिन्छ, कोटमा धुलो लाग्छ, धुलो टकटक्याउने लाएर अगाडि बढ्ने कुरा नै सही कुरा हो। अवश्य पनि कमी भएको छ, हामीले गर्न खोजे जति, गर्न भने जति हामीले गर्न सकिरहेका छैनौँ। त्यो कमजोरीलाई सच्याएर अगाडि बढ्ने हो।
नेपालमा स्थिर सरकार नभएका कारण विकासले गति लिन नसकेको बताउँदै नेकपाले आफूहरूलाई बहुमत दिएर स्थायी सरकार निर्माण भए जनताको विकासको चाहना पूरा गर्ने चुनावी प्रतिबद्धता जनाएको थियो। सोही बमोजिम नागरिकले पनि नेकपालाई झण्डै 2/3 बहुमत दिएर स्थिर सरकारको जनादेश दिए। तर सत्तामा पुगेसँगै नेकपाका नेताहरू चुनावी प्रतिबद्धता पूरा गर्नेमा भन्दा आन्तरिक विवादमै झगडा गरेर समय बिताउन थाले। अब पार्टी नेतृत्व सुध्रिएर अघि नबढ्ने हो भने जनतामा थप नैराश्यता सिर्जना हुने नेत्री रामकुमारी झाँक्रीले बताउनुभयो।
नेतृत्वको कार्यशैली अब फेरि के भयो भने वर्ल्डमै पोलिटिक्स अनुदारवादी खेमामा गयो होइन। त्यसले गर्दा उहाँको अभिव्यक्तिहरू, कामहरूले गर्दा नै यो समाजमा निराशा जन्मेको हो। काम गर्ने तरिकाले, अभिव्यक्तिले समस्या एकातिर छ, समाधान अर्कोतिर खोज्नुहुन्छ। त्यसो भएर उहाँहरूले समाधानमुखी भएको पनि देखिँदैन कि। त्यो भएर उहाँहरूले आफ्नो कार्यशैली चेन्ज गर्न पर्ने देखिन्छ। आजको अवस्थामा नेतृत्व चाहे चाहिँ प्रमुख नेतृत्व गर्ने नेतृत्वकर्ता होस् अथवा नेतृत्व मण्डल जस्तो छ नि हाम्रो त 9 सदस्यीय सचिवालय, उहाँहरूको आफ्नो यो खालको कार्यशैली चेन्ज गर्नु भएन भने चाहिँ उहाँहरूले अझ यो सामाजिक निराशा अझै बढेर जान्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
नेपालमा केपी शर्मा ओलीको नेतृत्वमा बनेको सरकारसँग नागरिकका कैयौं अपेक्षा थिए। तर समय बित्दै जाँदा नागरिकहरू अब ओली सरकारको कार्यशैलीलाई पनि हात्ती आयो हात्ती आयो फुस्सा भन्ने उखानसँग जोड्न थालेका छन्। तर प्रधानमन्त्री ओली आफ्ना हरेक भाषणमा विकासले छलाङ मारिसक्ने थियो, कोरोनाले रोक्यो भन्न छुटाइरहनु भएको छैन। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री गोमा परियार।
नेपालमा आज थप 2508 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 9279 PCR test गर्दा 976 महिला र 1532 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 1,70,743 पुगेको छ। देशभर 38,584 सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 31,008 जना होम आइसोलेसनमा रहेका छन्। यस्तै आज थप 2264 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै हालसम्म डिस्चार्ज हुनेको संख्या 1,31,222 पुगेको छ। संस्थागत आइसोलेसनमा रहेका मध्ये 296 जनाको आइसियुमा र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै आज थप संक्रमणबाट 17 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 937 पुगेको छ। यस्तै 2 साताअघि कोरोना संक्रमण भएका पूर्व मन्त्री तथा कंग्रेस सांसद मीन विश्वकर्माको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको चिकित्सकहरूले जानकारी दिएका छन्। अहिले उहाँलाई ग्रान्डी अस्पतालको भेन्टिलेटरमा राखिएको छ। कार्तिक 1 गते विश्वकर्मालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। संक्रमण पुष्टि भएको 8 दिनसम्म नेता विश्वकर्मा होम आइसोलेसनमा बस्नु भएको थियो। होम आइसोलेसन बस्नुभएका विश्वकर्मालाई श्वास फेर्न असजिलो हुन थालेपछि यही कार्तिक 9 गते उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। तर उहाँको स्वास्थ्यमा सुधार नदेखिएपछि थप उपचारका लागि कार्तिक 12 गते उहाँलाई ग्रान्डी अस्पताल सारिएको थियो। ग्रान्डी अस्पतालका निर्देशक डाक्टर चक्रराज पाण्डेले विश्वकर्माको उपचारका लागि आफूहरूले सम्पूर्ण विधि प्रयोग गरिसकेको बताउनु भएको छ। डाक्टर पाण्डेका अनुसार आज दिउँसो भने उहाँको स्वास्थ्य स्थिति खस्किँदै गएपछि उहाँलाई भेन्टिलेटरमा सारिएको हो। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग अर्का कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्काल सचिवालय बैठक बोलाउन माग गर्नुभएको छ। ओली र प्रचण्डबीच करिब 11 दिनपछि आज भेटवार्ता भएको हो। भेटका क्रममा प्रचण्डले तत्काल सचिवालय बैठक बोलाउन ओलीलाई दबाब दिएको बताइएको छ। आजको छलफलमा कोभिड महामारीको नियन्त्रण तथा रोकथाम र सरकारको भूमिका, कर्णाली विवाद प्रकरण र प्रमुख सामन्त कुमार गोयलसँगको भेट र पर्साको मुकेश चौरासिया घटना प्रकरण लगायतका समसामयिक विषयमा छलफल भएको थियो। यी विषयलाई सचिवालय बैठक बोलाएर छलफल गर्नुपर्ने माग प्रचण्डले गर्नुभएको छ। सचिवालय बैठक बोलाउन प्रधानमन्त्री ओली सकारात्मक भएको नेकपा संसदीय दलका उपनेता सुभाष नेङमाङले जानकारी दिनुभयो। अर्थमन्त्री विष्णु पौडेलले सरकारले निजी क्षेत्रलाई प्रोत्साहन दिने गरी कार्यक्रम अघि सार्ने बताउनु भएको छ। देशका समग्र अर्थतन्त्रमा सबैभन्दा ठूलो भूमिका निजी क्षेत्रको रहेको भन्दै सरकारले निजी क्षेत्रलाई प्रोत्साहन हुने गरी काम गर्ने उहाँको भनाइरहेको छ। यस्तै उहाँले निजी क्षेत्रलाई नवीनतम ढंगबाट नयाँ रणनीतिहरू अवलम्बन गर्न पनि आग्रह गर्नुभएको छ। विज्ञापन रहित क्लिन फिड पूर्ण रूपमा कार्यान्वयनमा आएपछि मासिक रूपमा ग्राहकले तिर्ने शुल्क बढ्ने टेलिभिजन वितरकहरूले बताएका छन्। विदेशी च्यानलहरूले नेपालका लागि छिट्टै क्लिन फिड दिँदा खर्च बढ्ने भएकाले टेलिभिजन हेरे बापतको शुल्क बढ्न सक्ने उनीहरूको तर्क रहेको छ। नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन प्रसारणमा विज्ञापन रहित क्लिन फिड लागू भएको एक साता पुगेको छ। तर कतिपय च्यानलहरूले क्लिन फिडका लागि आवश्यक उपकरण जडान गरी नसक्दा प्रसारण बन्द भएको छ। यस वर्षको तिहारमा छिमेकी मुलुक भारतबाट फूल आयात नहुने भएको छ। बजारमा सयपत्री फूलको मागमा कमी र स्वदेशी उत्पादन राम्रो रहेकाले भारतबाट फूल नल्याइने व्यवसायीहरूको भनाइ छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुवाहक सवारी साधनमा भाडादरको विवरण नभएमा वा नटाँसेमा त्यस्ता सवारी साधनलाई कारवाही गर्ने भएको छ। हिजोदेखि अभियानकै रूपमा थालनी गरी 469वटा सवारी साधनहरूमा लिस्ट टाँसेको महाशाखाले जनाएको छ भने आज पनि उक्त अभियानलाई निरन्तरता दिइएको हो। जिल्ला प्रशासन कार्यालय कैलालीले धनगढीका मुस्लिम समुदायलाई कब्रिस्तानमै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीमा आज भएको छलफलपछि कैलालीका मुस्लिम समुदायलाई कब्रिस्तानमा नै अन्तिम संस्कार गरी शव व्यवस्थापन गर्न अनुमति दिएको हो। प्रशासनमा भएको छलफलमा सहमति भएपछि 2 दिनदेखि घरमै रहेको शवको व्यवस्थापन समेत गरिएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित साना किसान कृषि सहकारी संस्थाहरूले सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा किसानको धान खरिद गर्ने भएका छन्। नगरपालिकाले सहजीकरण गरेपछि नगरभित्रका साना किसान सहकारी संस्थाहरूले संघीय सरकारले तोकेको न्यूनतम समर्थन मूल्यमा धान खरिद गर्न तयार भएका हुन्। करेन्ट लागेर महोत्तरीमा नेपाल विद्युत प्राधिकरणका एक कर्मचारीको मृत्यु भएको छ। विद्युत लाइन मर्मत गर्न पोलमा चढेका नेपाल विद्युत प्राधिकरण बर्दिवासका कर्मचारीको करेन्ट लागेर मृत्यु भएको विद्युत प्राधिकरणको गौशाला वितरण केन्द्रले जनाएको छ। मृत्यु हुनेमा रौतहट पौराहा नगरपालिका बसनपट्टि घर भएका 45 वर्षीय गौरी पण्डित रहेका छन्।
अछामको ढकारी गाउँपालिका 7 का 15 वर्षीय देवेन्द्र थापाको हत्या गरेको आरोप लागेका दुई फरार आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय अछामले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा ढकारी गाउँपालिका 7 का नरेन्द्र बुढा र नरबहादुर बुढा रहेका छन्। पक्राउ परेकाहरूले कार्तिक 10 गते राति ढकारी गाउँपालिका 3 स्थित चोइटे खालीबाट घर फर्किने क्रममा 15 वर्षीय देवेन्द्र थापा र सोही ठाउँका 14 वर्षीय रुद्र थापालाई खुकुरी प्रहार गरी सख्त घाइते बनाएको आरोप लागेको छ। घाइते देवेन्द्रको उपचारका क्रममा जिल्ला अस्पताल अछाममा कार्तिक 11 गते बिहान मृत्यु भएको थियो भने अर्का घाइते रुद्रको नेपालगञ्ज मेडिकल कलेजमा उपचार भइरहेको छ। विश्वभर कोरोनाको संक्रमणबाट 11,95,945 जनाको मृत्यु भएको छ भने 3,33,22,676 जना निको भएका छन्। यस्तै 4,60,54,167 जना संक्रमित छन्। कोरोनाबाट सबैभन्दा बढी अमेरिका, भारत र ब्राजिल प्रभावित बनेका छन्। र जारी 13औं संस्करणको Indian Premier League IPL T20 क्रिकेटमा साबिक विजेता मुम्बई इन्डियन्सले दिल्ली क्यापिटल्सलाई पराजित गरेको छ। दुवैमाझ भएको खेलमा मुम्बईले दिल्लीलाई 9 विकेटले पराजित गरेको हो।